नमस्कार दर्शकवृन्द, समाजमा शान्ति सुरक्षा के कस्तो छ यस विषयमा प्रकाश पार्नको लागि प्रहरी प्रभाग बानेश्वरले आज स्वागत शान्ति सुरक्षा र नागरिक सुनुवाई कार्यक्रम आयोजना गरेको छ। टोल टोलमा प्रहरी भन्ने कार्यक्रमको समापनको कार्यक्रममा उक्त कार्यक्रमको आयोजना गरेको हो। उक्त कार्यक्रममा बानेश्वर प्रहरी प्रभागका डिएसपी गोविन्द काफ्लेज्यूले अब 2074-75 र 75-76मा के कस्ता मुद्दाहरू आए, कति के कस्ता घटनाहरू घटे भन्ने विषयमा प्रकाश पारेको छ। अब 2075 74-75मा विभिन्न शीर्षकमा 477वटा मुद्दा दर्ता भएको उहाँले जानकारी गरेको छ। यसै क्रममा 2075 साल असारमा सबैभन्दा बढी 55वटा र मङ्सिरमा 2074 साल मङ्सिरमा सबैभन्दा कम 22वटा मुद्दा परेको छ भने सबभन्दा बढी भवितव्य ज्यान मुद्दा 40वटा परेको र सबैभन्दा कम अपहरण गरी कर्तव्य ज्यान लिएको एउटा मुद्दा परेको उहाँले खुलाउनु भएको छ। त्यसैगरी 2075-76 श्रावण र भाद्र महिनामा पनि यस्तै 22वटा मुद्दा परेको उहाँले जानकारी दिनुभयो। 2074-75मा प्राप्त निवेदन 539वटा मध्ये 530वटा मिलापत्र गरेको, 3वटा कारवाहीको लागि सम्बन्धित निकायमा पठाएको र 6वटा अझै फर्स्यौट हुन बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी 75-76 साउन भाद्रमा 58वटा निवेदन प्राप्त भएकोमा 28 मिलापत्र भएको, 30वटा फर्स्यौट हुन बाँकी उहाँले जानकारी दिनुभएको छ। त्यसै गरी टोल टोलमा प्रहरी अभियान 2075 कार्यक्रम अन्तर्गत 16वटा कार्यक्रम सम्बन्धित एरियामा गरेको उहाँले जानकारी दिनुभएको छ भने लागु औषध सम्बन्धी 2074-75 र 75-76मा नोफिन, फेनारगन, डाइजेल्याप, गाँजा, नाइट्रोभ्याट र खैरो हिरोइन समेत बरामद गरेको उहाँले जानकारी दिनुभएको छ। प्रस्तुत छ उक्त नागरिक सुनवाई कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
को लागि म महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख प्रहरी नायक उपरीक्षक गोविन्दराज काफ्लेज्यू र सामुदायिक सेवा केन्द्रका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। तालीले पक्कै पनि यो सम्मानलाई उठाइ इच्छा थप्ने काम गर्नेछ। होला, यही तिमीलाई मैले अनुरोध गरेँ। मैले अगाडि पनि भनिसकेको छु। अहिले बिचमा नि विषयवस्तुमाथि प्रकाश पार्दै उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुन महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख प्रहरी नायक उपरीक्षक गोविन्दराज काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस महानगरीय प्रहरी वृत्तको प्रत्यक्ष जिम्मेवारी इलाकामा रहेका कामनपा वडा नम्बर 10, 31 र 32, त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7, 8 र 9 को समग्र शान्ति सुरक्षा, अपराध रोकथाम तथा न्यूनीकरणका लागि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर र अन्तर्गतका प्रहरी इकाइहरूबाट गरिँदै आएका विभिन्न काम कारबाहीहरूको बारेमा यथार्थ रूपमा नागरिकहरू समक्ष प्रस्तुत गर्न र आम नागरिकहरूको समेत प्रहरीहरूबाट सम्पादन भइरहेका काम कारबाहीहरू, शान्ति सुरक्षा तथा आपराधिक क्रियाकलाप सम्बन्धमा गुनासो एवं जिज्ञासाहरूलाई नागरिक सुनवाईको माध्यमबाट लिई प्रहरी कार्यको सामाजिक परीक्षण गर्ने र आगामी दिनहरूमा समेत प्रहरी काम कारबाहीहरूलाई अझ बढी पारदर्शी, व्यावसायिक र प्रभावकारी बनाउनका लागि नागरिक प्रहरी साझेदारीले मात्र समाजमा शान्ति सुरक्षा मन चयन कायम हुने र सम्भावित अपराध रोकथाम तथा नियन्त्रण गरी सभ्य र सुरक्षित समाज निर्माण कार्यमा सफल हुने हुँदा यस कार्यक्रमको आयोजना गरिएको बेहोरा विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा निवेदन गर्न चाहन्छु। मिति 2075 साल असार 7 गतेदेखि यस वृत्तको प्रमुखको जिम्मेवारी लिएसँगै हालसम्म आउँदा सीमित स्रोत साधन र क्षेत्रफल तथा जनसङ्ख्याको आधारमा अपर्याप्त सवारी साधन एवं न्यूनतम प्रहरी जनशक्तिको उच्चतम रूपमा प्रभावकारी ढङ्गले प्रहरी जनशक्ति परिचालन, जनता केन्द्रित विभिन्न कार्यहरूको प्रभावकारिता र नागरिकहरूबाट प्राप्त विभिन्न सूचना, महत्त्वपूर्ण राय, सल्लाह एवं सुझावको कारण समग्र शान्ति सुरक्षा एवं अपराध रोकथाम तथा न्यूनीकरणका सन्दर्भमा सुरक्षा स्थिति सामान्य रहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु। यद्यपि आगामी दिनहरूमा हुन सक्ने सम्भावित अपराधिक घटनाहरूलाई रोकथाम तथा नियन्त्रण गरी वर्तमान सुरक्षा स्थितिलाई अझ बढी भरपर्दो एवं सुरक्षित वातावरण सिर्जना गर्न हाम्रो सामु विभिन्न समस्या एवं चुनौतीहरू नभएका भने होइनन्। अझ पनि नागरिकहरूमा सुरक्षा सचेतनामा कमी हुनु, प्रहरीलाई कुनै पनि घटनाका बारेमा तत्काल सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने भावना जागरुक नहुनु, बिचौलियाहरूको प्रभाव रहनु, प्रहरीको प्रत्यक्ष कार्यक्षेत्राधिकारभन्दा बाहिर रहेका विभिन्न गैरकानुनी एवं गैर सामाजिक गतिविधि जस्ता कार्यहरूमा नागरिकहरूको अपेक्षा एवं अनुरोधमा अझै पनि प्रहरी अल्झिरहनु परेको विद्यमान अवस्था छ। अन्य क्षेत्रहरूमा चाहिँ लागु औषध दुर्व्यसनीको समस्या, सडकको अवस्था तथा अत्याधिक सवारी चापको कारण सवारी दुर्घटना, सुरक्षा संवेदनशीलताको अभावमा यताकता हुने चोरी, मादक पदार्थ सेवन गरी हुने घरेलु हिंसा तथा झैझगडा, पारिवारिक असमाजदारीको कारण वयस्क तथा बालबालिकाहरू परिवारजनलाई जानकारी नदिई घर छाड्ने आदि जस्ता केही समस्याहरू हामी सामु विद्यमान रहेको पाइन्छ, जसलाई आगामी दिनहरूमा न्यूनीकरण गर्नका लागि हामीले सम्बन्धित निकायहरू, सरकारवाला पक्षहरू र नागरिकहरूसँगको सहकार्यमा विभिन्न सामाजिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अपराध रोकथाम तथा नियन्त्रण गर्ने र अपराध न्यूनीकरणका सन्दर्भमा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरबाट गत आर्थिक वर्षमा हामीले विभिन्न शीर्षकहरूमा जम्मा 477वटा मुद्दाहरू दर्ता गरेर न्यायिक निकायमा चाहिँ हामीले प्रस्तुत गरेर हामीले अपराध रोकथाम तथा न्यूनीकरणको सन्दर्भमा केही कामहरू गरेका छौँ। त्यस्तै यस आर्थिक वर्षमा पनि श्रावण र भाद्र महिनामा पनि हिजोसम्मको डाटा हामीले हेर्दाखेरि जम्मा 75वटा विभिन्न मुद्दाहरू शीर्षकहरूमा हामीले अनुसन्धान गरिरहेका र केही अनुसन्धान प्रक्रिया समाप्त भएर हामीले न्यायालय समक्ष पठाइसकेका छौँ। त्यस्तै ठाडो उजुरी जुन सामान्य निवेदनहरूको सन्दर्भमा गत आर्थिक वर्षमा जम्मा 539वटा निवेदनहरू प्राप्त भएका थिए, जसमा 530वटा निवेदनहरूलाई कार्यान्वयन गर्नेतर्फ हामीले मिलापत्र गराएका, 3वटा कारबाहीको लागि सम्बन्धित निकायहरूमा पठाइएका र 6वटा विभिन्न कारणले फर्चोट हुन बाँकी रहेको अवस्था छ। त्यस्तै अहिले श्रावण र भदौमा मात्रै पनि हामीसँग 58वटा निवेदनहरू परेका छन्, जसमध्ये 28वटा निवेदनहरू हामीले कार्यान्वयन गरिसकेका छौँ भने 30वटा अझै पनि छलफलका क्रममा बाँकी नै रहेको निवेदन गर्न चाहन्छु। त्यस्तै महिला तथा बालबालिका सेवातर्फ विगत आर्थिक वर्षमा, गत आर्थिक वर्षमा 74-75मा महिला पुरुष बालबालिका गरी जम्मा 133 जना हराएको भनी हामीलाई निवेदन प्राप्त हुन आएको थियो, जसमध्ये 130 जना फेला परेको र अन्य विविध कारणले गर्दा हामी समक्ष जानकारीमा नआएको कारण अन्य बाँकी हुनुहुन्छ। त्यस्तै व्यवहारिक अवस्थामा महिला पुरुष बालबालिका गरी जम्मा 11 जना फेला परेकोमा 4 जनालाई हामीले आफन्तहरूलाई बुझाइएको र 7 जनालाई हामीले सम्बन्धित सङ्घ संस्थाहरूमा जिम्मा लगाएका थियौँ। त्यस्तै घरेलु तथा लैङ्गिक हिंसा विरुद्ध गत आर्थिक वर्षमा 110वटा निवेदनहरू प्राप्त भई फर्चोट समेत भएको बेहोरा निवेदन गर्न चाहन्छु। र अहिलेको आर्थिक वर्षमा यो श्रावण र भदौमा मात्रै हामीसँग महिला पुरुष बालबालिका हराएको भनेर हामीसँग 36वटा निवेदनहरू प्राप्त भएको थियो यो 2 महिनामा मात्रै। र त्यसमा हामीले 30 जना चाहिँ हामीले फेला पारेर सम्बन्धित परिवारजनहरूलाई विभिन्न माध्यमबाट हामीले जिम्मा लगाएका पनि छौँ।
त्यस्तै बेवारिसी अवस्थामा महिला पुरुष बालबालिका गरी जम्मा 5 जना फेला परेकोमा 5 जनालाई नै हामीले सङ्घ संस्थाहरूमा चाहिँ बुझाएका छौँ। र घरेलु तथा लैङ्गिक हिंसा विरुद्ध यो श्रावण र भदौ महिनामा मात्रै 29वटा निवेदनहरू प्राप्त भई फर्सो समेत भएको र 9वटा चाहिँ बाँकी रहेको अवस्था रहेको छ। त्यस्तै जनता केन्द्रित कार्यक्रमहरूमा हामीले 75 साल 3 महिना 30 गतेदेखि टोल टोलमा प्रहरी अभियान हामीले सञ्चालन गरेका थियौँ र आजसम्म आउँदा हामीले 18वटा विभिन्न स्थानहरूमा विभिन्न शीर्षकहरूमा सडक तथा ट्राफिक सम्बन्धी, दुर्व्यसनी, लागु औषध तथा दुर्व्यसनी सम्बन्धी, गस्ती तथा बस्ती भेटघाट कार्यक्रम, मानव बेचबिखन तथा होसार प्रसार, घरेलु हिंसा कार्यक्रम, होस्टल अनुगमन, सार्वजनिक यातायातमा हुने हिंसा सम्बन्धी कार्यक्रम, सेफ्टी पिन क्याम्पेन, सूचना प्रविधिको माध्यममा हुने बाल यौन दुर्व्यवहार सम्बन्धी छलफल आदि जस्ता कार्यक्रमहरू हामीले विभिन्न टोलहरूमा सम्पन्न गरिसकेका छौँ। त्यस्तै सामाजिक विकृति विसङ्गतितर्फ हामीले घरेलु मदिराको चाहिँ रोकथाम तथा नियन्त्रणका लागि हामीले सचेतनामूलक कार्यक्रमहरूसहित त्यसलाई चाहिँ हामीले बरामद गरेर नष्ट गर्ने कामहरू पनि गरेका छौँ। त्यस्तै गरेर लागु औषधतर्फ पनि हामीले गत आर्थिक वर्षमा हामीले 30 जना पुरुष र 3 जना महिलाहरूलाई कानुनी दायरामा ल्याएका थियौँ र यस महिनामा मात्रै हामीले 15 जना पुरुष र 2 जना महिलाहरूलाई यो 2 महिनामा मात्रै लागु औषधको क्षेत्रमा यो 2 महिनामा मात्रै हामीले 15 जना पुरुष र 2 जनालाई हामीले कानुनी दायरामा ल्याएर अनुसन्धान प्रक्रियाहरू केही बढिरहेको छ भने केही सम्पन्न भइसकेका छन् र केही हामीले चाहिँ यो 2 महिनामा हामीले 2 जनालाई चाहिँ सुधार केन्द्रतर्फ पनि हामीले पठाएका छौँ। समग्रमा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु, अहिलेको वर्तमान स्थितिमा शान्ति सुरक्षाको स्थितिलाई असामान्य भन्न मिल्दैन, सामान्य अवस्थामा रहेको हामीलाई महसुस भएको छ र यही स्थितिलाई सामान्य तुल्याइराख्न यहाँहरूबाट जुन सहयोग सल्लाह सुझाव हामीले पाइरहेका छौँ, यो सहयोग सल्लाह सुझाव हामीले आगामी दिनहरूमा समेत निरन्तर रूपमा पाइ नै रहनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। र अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई पुनः यस कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु र यहाँहरूबाट अमूल्य राय सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमको समय अवधिभरि सहभागिता जनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ स्वागत मन्तव्य तथा प्रस्तुतिकरण यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ अतिथिज्यूहरूलाई। एकमुष्ट रूपमा हामीले कार्यक्रममा बाँसमा
गली गलीमा पनि पुलिस प्रवेश गर्नुपर्ने हुन्छ र त्यस पछाडि अहिले चाहिँ यो प्रहरी टोल टोलमा अभियान कार्यक्रम छ। यसले अहिले पनि लगातार कन्टिन्यू अगाडि बढिराखेको र निकै इफेक्टिभ भएको कुराहरू पनि मैले तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अहिले सिधै प्रहरी नायब उपरीक्षकको टेलिफोन नम्बर पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ, उहाँसँग सिधै सम्पर्क गर्नु सक्नुहुन्छ। 10 कोले चाहिँ तपाईँको सामुदायिक सेवा समितिका अध्यक्ष हुनुहुन्छ माननीय सभासद, उहाँसँग पनि सम्पर्क गर्नुहुन्छ।
हस्, अब संक्षेपमा गरिदिनुहोस् है, किनकि समय।
र मैले।
एकापट्टि मोजो छ, एकापट्टि डाइनिङ पार्क छ। हामी बिचमा बसेका छौँ। उहाँहरूलाई बिजनेस हामीले कुनै ह्याम्पर गरेका छैनौँ, तर उहाँहरूले हामीलाई बाँच्ने अधिकार त दिनु पर्यो नि। त्यो बाँच्ने अधिकार उहाँहरूले उहाँ प्राज्ञिक वर्गले सञ्चालन गरेको डाइनिङ पार्क छ, यता चाहिँ मोजो छ, राति सुत्न सकिँदैन। कति बिरामी छन्, कि मुटुका रोगीहरू छन्, किडनीका रोगीहरू छन्। हामी रिटायर छौँ, हामी 8 बजे सुत्छौँ, हामीलाई सुत्न पनि दिएको छैन। त्यो ओखती केही छ भने त्यो ओखती तपाईँहरूसँग मात्रै छ, त्यो हामीसँग छैन।
हस्, हुन्छ।
किनभने यो पहिलेदेखि के भएको थियो भने टोलमा जसले गुन्डागर्दी गर्छ, अब नयाँ प्रहरी प्रमुख आउनुहुन्छ, गुन्डालाई समात्नु पर्यो भनेर इन्फर्मेसन दिने बित्तिकै गुन्डालाई पहिले त्यो बिच त्यही भाइले फोन गरिदिएको अवस्था हामीले प्रमाणसहित भेटेका छौँ। त्यसले गर्दाखेरि यसलाई कुनै पुनर्संरचना अथवा बढी भएकोले उसलाई सधैँ राखेको होला, उसको सरुवाको प्रकृति पनि होला केही त, तर त्यसभन्दा बढी अरू पनि पुलिसहरूलाई अथवा आफ्नो जिम्मेवार मातहतका निकायका अफिसरहरूलाई बढी इन्फर्मेसनमा जिम्मेवार बनाउने हो कि कसरी यसलाई नियन्त्रण गर्ने कुरो।
हस् हस्, धन्यवाद, धन्यवाद।
त्यो चाहिँ हामीले समय समयमा भन्ने गर्छौँ, तर कार्यान्वयन भएको छैन। 100 मिटरसम्म बेच्न पाइँदैन भनेको छ, ढोका अगाडि नै पसलमा राखेको भए पनि त्यहाँभन्दा अगाडि प्रहरी को उस छ, तर त्यो हेरिएको देखिएको छैन। मेरो भित्रदेखि नै एकदम अनुरोध छ, चुरोट रक्सी जस्ता पदार्थहरूलाई तत्काल भोलिदेखि नै राख्न नदिने व्यवस्था गर्न हुन अनुरोध गर्छु। र 2100 विद्यार्थी छन्, ट्राफिक जाम हुन्छ, विद्यार्थीलाई बाटो काट्न गाह्रो हुन्छ र ट्राफिक सम्बन्धी नियमहरू चाहिँ आएर विद्यार्थीहरूलाई प्रशिक्षण गरिदिनु भयो भने अत्यन्त आभारी बन्ने थियौँ।
र जनता र प्रहरीसँग उहाँको सम्बन्ध नङ र मासुको सम्बन्ध हुन्छ। विरोध गर्ने अधिकार मानवहरूको हुन्छ नै र उसले सही गरोस् तथा बेठिक कामहरू गरोस्, तर त्यसको विरुद्धमा प्रहरीले समाइसकेपछि तर त्यो समाएको व्यक्तिलाई दर्जनौँ प्रहरीले कुटपिट गर्ने काम चाहिँ गलत हो। त्यो हरेक इलेक्ट्रोनिक मिडियामा आउँछ। यो चाहिँ कुरो चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। धन्यवाद।